15 दिनको लागि होइन, एक महिनाको लागि आह्वान गर्नुभएको छ, एक महिनाको लागि।
तर यो नानीहरूले जान्थे, एक महिनाकै लागि भए पनि जान्थे, तर मेरो सानो बच्चाको कारण यिनी ठुलो भइदिएको भए म यतिखेर दार्चुलामा हुन्थेँ। सक्दो जम्मा जम्मी 1 लाख सहयोग गरेको छु।
1 लाख सहयोग गर्नुभयो। दिनुभयो भने किन के
जाने नि म त अब जाने।
यिनीहरूलाई चाहिँ जानु भनेर मैले भने।
अब जानुहुने?
अनि आफैले स्वयंले उहाँलाई भेटेर गर्नु पाउँदा त ओ my God, आज म भातै खाँदिनँ।
आज भेट्नुभयो?
किने म फर्किने, नेपाल बस्ने यिनीहरूलाई यहीँ पढाउने हो।
नेपालमै पढाउनु हुने?
हजुर। हर्क साम्पाङ,
सक्यो।
जय माटो।
जय माटो, जय हर्क साम्पाङ,
अलिकता आउन।
जय हर्कपाल।
ल ल
ल अविरल, ए आउन नानी।
सबैमा नमस्कार भन्न चाहे। शुभ शुभ बिहानी सकेर शुभ दिन पनि हुन थालेछ। अब यसै सन्दर्भमा हामीले अब हाम्रो माननीयज्यूले चाहिँ नि अब झोलङ्गे पुललाई निर्माण गर्नको अघि बढ्नु भएको छ। जहाँ तुइन थियो हिजो, तुइनबाट चाहिँ नि विद्यार्थीहरू त्यहाँ दार्चुलाको जनताहरू एकदम दुःखदायी अवस्थाबाट चाहिँ वारिपारी गराउनु भएको अवस्था देखे पछाडि उहाँले त्यो तुइनलाई विस्थापित गरेर चाहिँ झोलङ्गे पुल निर्माण गर्ने आह्वान गरेपछि हामीलाई सहयोग आउने यसरी चाहिँ नि लर्को लागिरहनु भएको छ। यसै क्रममा म नाम वाचन गर्न चाहेँ। खालिङ सिबिलिङ युट्युब च्यानल है बाट चाहिँ नि हामीलाई उहाँ इलाम माङ्सेबुङ 5बाट हुनुहुन्छ, उहाँबाट 25,000 यो चाहिँ नि टी सर्टको लागि, टी सर्टको लागि है, यो पुलको लागि होइन, यो टी सर्टको लागि हो।
ताली
यो टी सर्टको लागि दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
टी सर्टको लागि, श्रमदाताहरूको लागि
यो टी सर्ट चाहिँ दार्चुला झोलङ्गे पुल निर्माण भनेर चाहिँ छापिनेछ है। ल, यो टी सर्टको लागि यहाँबाट आयो यो।
25,000।
अर्को चाहिँ नि खड्ग खालिङ सपरिवार इलाम माङ्सेबुङ 5बाट नै छ, उहाँबाट फेरि यो पुलको लागि झोलङ्गे पुलको 25,000 आएको छ। अर्को रेणुका ताङलुवा राई सपरिवार उहाँ युएसए मेरिल्यान्डमा हुनुहुन्छ, उहाँबाट 20,000 आएको छ।
साङलुवा राई 1000,
यसै गरी स्वर्गीय दिवमाया सामसोहाङ राईज्यूबाट, उहाँ पनि युएसए हो, उहाँबाट 10,000 आएको छ।
ममसुवाङ राई
यसै गरी कमल सिरपाली काठमाडौँबाट चाहिँ हामीलाई 5,000 आएको छ। यसै गरी निनाममा बुटिक एन्ड कलेक्सन टिना खालिङ, हात उठाइदिनुहोस् त, उहाँ हुनुहुन्छ है, उहाँ दमक है, दमक।
हात उठाऊ। दमक, यो चाहिँ दमक हो थियो कि
ल, दमकबाट हामीलाई 10,000 आएको छ।
हुन्छ। 10,000।
यसै गरी अविरल याखा मोरङ
अविरल याखा गइसक्यो
अबिरल
केराबारी खोइ कता जानुभयो,
भयो नानी त।
उता उयो नानी लिएर।
उहाँबाट 5,000 जम्मा जम्मी गरेर हामीलाई करिब करिब 1 लाख रुपियाँ पुर्याइदिनु भएको छ।
5,000, 1 लाख।
उहाँलाई, उहाँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ताली
ल, यो चाहिँ यता ल ल ल
ल यो चाहिँ हस्तान्तरण ल्याएँ है त। ल ल thank you. ल ताले, ल ल धन्यवाद, ल धन्यवाद है त।
सबै सहयोगीदाता धन्यवाद।
ल
यसै गरी हामी अर्कोमा जाँदैछौँ।
यो चाहिँ भयो हाम्रो सक्यो।
ल धन्यवाद है तपाईँहरूलाई।
ल ल
ल
ल हस्, ल
धन्यवाद सबैलाई, तपाईँहरूलाई पनि मिडियालाई धन्यवाद।
ल अर्को छ मेरो नजिकैको छिमेकी हुनुहुँदो रहेछ, दुर्गाबहादुर राई र उमादेवी राई, धरान 15बाट 50,015 रुपियाँ यो छ।
धन्यवाद।
हाल युकेमा हुनुहुन्छ मेरो बाबा आमा चाहिँ, युकेबाट पठाउनु भएको।
ल ल हाल युकेमा हुँदो रहेछ है। अनि अर्को छ चन्द्रवीर
तबेबुङ
तबेबुङ र आसमाया माबोहाङबाट, उहाँ धरान 10 देउराली चोकबाट 20,000 रुपियाँ आएको छ। यसै गरी विष्णु कुमारी तबेबुङ धरान 10बाट 21,000 उहाँ हुनुहुन्छ, यसरी दिनुभएको छ।
यहाँ हुनुहुन्छ।
उहाँबाट पनि आएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
यो रसिद
ल
ताली सबैजनाले।
रसिद यस्तै त मम्मीलाई थाहा धन्यवाद है त।
ए आमा
ल
पैसा चाहिँ यता दिनुहोस्। ल धन्यवाद है त तपाईँहरूलाई।
पैसा त्यहाँ बढी होला के होला कसो होला नि।
ल के छ, ठिकै छ नि हामीले।
एकदम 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 खुसी।
ल ल धन्यवाद।
हुन्छ,
होइन भन्नाले बढी चाहिँ हुनु भएन कि।
ल
बढी भए पनि केही फरक पर्दैन, बढी चाहिँ होस्, घटी
घटी चाहिँ हुनु भएन, बढी त होस् बरु।
हजुर
चाहिँ नहोस् है।
घटी चाहिँ नहोस् न।
दुइटै हो।
दुइटै पाले पालो है त।
ल अर्को चाहिँ धनकुमार राई धरान 13बाट हुनुहुन्छ, 10,555, झन्डै झुक्काएर गएर 5,055 भन्नुभयो।
हजुर।
उहाँलाई पनि ल ल धेरै धेरै धन्यवाद।
उहाँलाई दिनुहोस्।
ल छ
ल धन्यवाद है त।
ल हस्। ल अर्को हाम्रो
धन्यवाद।
हाम्रो खतरा हाम्रो
खतरा श्रमदाता चेली, हरेक अभियानमा हाम्रो अगाडिबाट आएर चाहिँ काम गरिरहने चेली चन्द्रकला लिम्बू, हामी उहाँलाई अन्तरी भनेर चिन्छौँ। उहाँ धरान 16बाट हुनुहुन्छ, उहाँबाट पनि उहाँले 2015 रुपियाँ दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल हस्, ल सबैलाई श्रम संस्कृति पार्टी र यो झोलङ्गे पुल निर्माण समिति र हामी यहाँ बस्ने सम्पूर्णबाट सबैलाई धन्यवाद दिँदै नमस्कार भन्न चाहेँ।
ताले। ल ल धन्यवाद बहिनीलाई। धन्यवाद। ल ल, Thank you. ल ल ल ल।
म्याक्सजी नि एउटा कुरा सोध्न मन लाग्यो। अब अहिले भर्खरै टी सर्टको लागि भनेर रु 25,000 आयो, यसभन्दा अगाडि गुनासो के आयो भन्दाखेरि टी सर्ट चाहिँ अरूले स्पोन्सर गर्ने, तर यहाँबाट चाहिँ 500 रुपियाँ, 600 रुपियाँ, 700 रुपियाँ बेचिएको भन्ने कुरा आयो।
हजुर, अब यो सवालमा कसले जिम्मा लिएको थियो हिजो, त्यो प्रश्नहरू कतै सुनियो कतै होला, त्यो उहाँहरूसँगै सोध्नु होला।
के हो यो? अब चाहिँ के हुनुहुन्छ?
हामी
तर यो सवालमा अहिले पनि अघि मलाई भने नि, यहाँ भन्दै थियो कसले यहाँ हर्क साम्पाङज्यूले मानज्यूले दिनु भनेर दिनुभएछ दुई तिन टी सर्ट, यो टी सर्ट कहाँ बुझाउने भन्दै हुनुहुन्थ्यो क्या। उहाँलाई मेरो उत्तर के थियो भने यो टी सर्ट तपाईँहरू जस्तै दाताले श्रमदातालाई दिनु है भनेर दिएको हुनाले हामी यो यसको पैसा लिँदैनौँ, यो स्पोन्सर गरे हो। यदि तपाईँहरूले पनि टी सर्ट छपाउनु चाहनुहुन्छ र चाहिँ नि लु मैले 50वटा 100वटा छपाउँछु के कति लाग्छ भन्नुभयो भने त्यसको पैसा लिएर हामी छपाएर चाहिँ नि उहाँहरूको होइन ठ्याक्क नाम लेखेर फोटो राखेर छपाएर दिन्छौँ। त्यो अर्कोलाई दिँदाखेरि हामी पैसा लिँदैनौँ। हामी अरू त्यो दाताले दिएको सहयोगार्थ टी सर्टको पैसा आजसम्म लिने गरेका छैनौँ, हामी लिँदैनौँ।
त यसभन्दा अगाडि गुनासो आएको थियो भन्ने मैले भने नि,
त्यो चाहिँ
गुनासो
अब आगामी दिनहरूमा चाहिँ त्यो लिने भएन
आधिकारिक उहाँहरू।
त्यो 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 अर्थ मैले एउटा
होइन?
हेलो,
स्पष्ट के भन्न चाहेँ भने मैले सुनेको चाहिँ कुनै व्यक्तिहरू यहाँ आउनुभयो र त्यति बेला एकदम भिडभाड थियो, हामीलाई र्यालीमा जानुपर्ने थियो।
सेरो मामा, म त यहाँ दार्चुलाको यहाँ त भ्याइ नभ्याइ दाताहरूले गर्दा।
र्यालीको समयमा टी सर्ट हामीलाई अपुग हुँदाखेरि, जो दाताले दिएको टी सर्ट अपुग हुँदाखेरि अहिले हामीसँग टी सर्ट छैन भनेर चाहिँ हाम्रै टिमले भन्दै गर्दा हामीले छपाइदिनुहोस् न त के गरेर हुन्छ भन्दाखेरि त्यो व्यक्तिबाट 350को दरले छपाउनको लागि लिएको भन्ने चाहिँ मैले सुने बुझेँ होइन।
हजुर, मम्मी त यो त्यो युसेफलाई देखाउनु भनेर लगी पठाइरहेको छु। अब म पनि दार्चुलाको टोकन गरेको छु, तिनीहरू टोकन लिनु यताउति गरेर आज चेकअप भइरहेछ मम्मीको। हजुर हजुर,
त्यो चाहिँ अब हामीसँगै नहुँदाखेरि मैले मेरो गोजे छपाएर दिन सक्दिनँ होइन।
ल ल मामा, कहाँ इटरी कि यतै घरमै हुनु?
उहाँको सो इच्छाले लु मलाई म 350 दिन्छु छपाइदिए भन्छन् अथवा भने त्यो लिएको हुनसक्छ।
ए ल ल ल, हुन्छ मामा, अब अलिक सकेपछि आउँछ नि, ट्रिटमेन्ट सकेपछि।
तर हामीले कसैले पनि स्पोन्सर गरेको टी सर्ट हामी बेच्ने गरेका छैनौँ, बेच्दैन पनि, त्यो हाम्रो चाहिँ सिद्धान्तले पनि दिँदैन।
ल ल ल।
हजुर, हजुर, सहयोग गर्नकै लागि
उहाँहरू माङ्सेबोङबाट आउनुभएको छ र आर्थिक सहयोग गर्नुभएको छ टी सर्टको लागि।
रिजर्भ होइन, यो हाम्रै गाडी हो, हाम्रो आफ्नै पर्सनल गाडी हो।
अनि त्यसै गरी दार्चुलामा बन्दै गरेको झोलुङ्गे पुलको विषयमा र उहाँहरूले आर्थिक सहयोग गरेर जानुभएको छ।
माङसेबुङ इलामबाट आएको, यो रिजर्भबाट होइन, हाम्रो आफ्नै गाडी लिएर आएको छौँ।
माङ्सेबोङबाट
दार्चुला श्रमदानमा पनि जाने चाहना थियो, तर मेरो चाहिँ यस्तो भएकोले गर्दाखेरि, नत्र म दार्चुला 15 दिनको लागि जान्थेँ, म जान्थेँ, तर यो नानीहरूले जान्थे, एक महिनाकै लागि भए पनि जान्थेँ।
15 दिनको लागि होइन, एक महिनाको लागि आह्वान गर्नुभएको छ, एक महिनाको लागि।
तर मेरो सानो बच्चा कारण यिनी ठुलो भइदिएको भए म यतिखेर दार्चुलामा हुन्थेँ।
भनेपछि यो हातले ड्युटी
तर आर्थिक सहयोग गर्नुभयो, सक्दो सहयोग गर्नुभयो,
लेख्ने हो हजुर, सक्दो जम्मा जम्मी 1 लाख सहयोग गरेको छु
1 लाख सहयोग गर्नुभयो है।
हेर्नुहोस् त, यो हातले भनेपछि उता पुलको होइन
यस्तो यस्तो पठाइदियो भने भयो नि त, होइन?
हो।
डोरी तान्ने।
हात जस्तो हुन्छ।
अनि यता चाहिँ जान सक्थ्यो होला नि त, एक महिना भए पनि, हप्ता दिन भए पनि, किन के
अनि जाने नि म त। अब जाने।
यिनीहरूलाई चाहिँ जानु भनेर मैले
अब जानुहुने?
हजुर, अब हामी गएनौँ भने पनि आर्थिक सहयोग गर्छौँ अब इफ त्यस्तो छ भने।
भनिराखेको छु, भाइ बहिनीहरूलाई आर्थिक सहयोग गरिरहेको छौँ हामी। तर मलाई चाहिँ एउटा कुरा के खुसी लागेको छ भने वहाँनिर विदेशमा बसेर उहाँलाई म सहयोग गर्छु, उहाँको कामहरूमा एकदमै मलाई अब अप्रिसिएसन जस्तो भनौँ न, के भन्छ नेपालीमा, एकदमै राम्रो लाग्थ्यो। अनि आफैले स्वयंले उहाँलाई भेटेर गर्नु पाउँदा त ओ my God, आज म भातै खाँदिनँ।
आज भेट्नुभयो? के कुरा गर्नुभयो?
विदेशमा विदेश कुन ठाउँ बस्नुहुन्छ हजुर?
कुरा त के पनि धेरै, म अमेरिकामा बस्छु अनि मेरील्यान्ड स्टेटमा बस्छु।
अमेरिका बस्नु।
अनि उहाँसँग धेरै कुरा त भएन, तर पनि उहाँलाई मैले बधाई दिन पाएँ स्वयं भेटेर, त्यो नै सबैभन्दाखेरि मेरो सफल।
एकदम खुसीको क्षण पनि।
हजुर, एकदम खुसी, एकदमै खुसी छु म चाहिँ।
कस्तो रेस्पोन्स लिनुभयो उहाँले? धेरै समय त भएन होला होइन, तर प्रायः जसोले बोल्दैन, नमस्कार गर्दा नमस्कार फिर्काउँदैन, खादा माला लाउँदाखेरि लाउन मान्दैन भन्नुहुन्छ।
खुसी हुनुभयो हजुर, खुसी हुनुभयो। ल हजुर, राम्रो खादा लगाइदिनु, उतै मेरो छोरालाई लगाइदिनु भयो खादा, मैले लिएको थिएँ, यता लगाइदिनु भयो।
ए हो?
हजुर,
अब यसो त्यो खाँदा त ऊ पनि बागलुङको हो, ऊ हाम्रो हो, अध्यक्षज्यू जस्तै नै हुनु पर्यो नि त, त्यस्तै छ नि त।
बागलुङको पछि
पछि साथी उसको पछि पछि होइन, उसले पनि गर्नु पर्यो, त्यस्तै छ, ठुलो छ ज्यानको खाँदा।
हजुर त्यस्तै छ।
ऊ चाहिँ बागलुङको हो।
अनि तपाईँहरू यसपटकको चुनावमा मतदानमा नेपालमै हुनुहुन्थ्यो या अमेरिकामा?
थिएनौँ हामी चाहिँ यहाँ मेरो अरू फ्यामिली परिवार चाहिँ सबै हुनुहुन्थ्यो होइन, सबैलाई लाउनु भयो यहाँनिर, सबै परिवारले, सबै आफ्नो मान्छेले पनि, मैले पनि
हामी त हर्क साम्पाङलाई नै लायौँ।
हर्क साम्पाङलाई पनि लाउनु भयो?
उहाँबाट सबैलाई फोन गरी गरी भनेको, मेसेज गरी गरी माटोलाई हर्क साम्पाङलाई जिताउने हो।
ए उतै भए पनि जे होस् माटो भनेर नै।
मैले त एकदम समर्थन सबै साथीभाइलाई पनि माटोमै लाउनु लगाएको।
दायाँ बायाँ कतै होइन है
न न न न न,
तर जित चाहिँ भएन।
भनेर भन्नुभयो।
जित नभए पनि ठिकै छ होइन। जितेकोले भन्दाखेरि हामी त एकदमै खुसी छौँ हजुर। जित्नु नै उहाँले चाहिँ उहाँको एउटा उयो मात्रै के भन्छ त्यस्तोलाई पोस्ट मात्र नजित्नु भएको, तर संसारभरिको मान्छेको मन जित्नु भएको छ क्या।
मन जितिरहेछ,
उहाँ चाहिँ संसारभरिको मान्छेको मनमा बस्नु भएको छ अहिले होइन। सबै मान्छे जागेको छ हौ, विदेशको मान्छेहरू सबै उहाँको कारणले गर्दा हामी जागेको छौँ। आफ्नो नेपालप्रतिको माया, नेपालप्रतिको हरेक कुरा हामी सुते निदाएको बिर्सिसकेको मान्छे पनि अहिले जागिसक्यो।
जागिरहेछ। अब भने चाहिँ नेपाल बन्छ,
माननीय हर्क साम्पाङज्यूले गरेर हजुर। अब नेपाल बन्छ, पक्का बन्छ, बन्छ, बन्छ।
अब नेपाल बन्छ। त्यसो भए चाहिँ तपाईँ पनि अमेरिकाबाट फर्किनुहुन्छ हुन्न?
फर्किने, फर्किने, म फर्किने। नेपाल बस्ने यिनीहरूलाई यहीँ पढाउने हो हजुर, नेपालमै पढाउने विचार छ हजुर।
नेपालमै पढाउनु हुने? ल
ल धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि, धन्यवाद।
ल, धेरै धेरै शुभयात्रा। हजुर हजुर, ल।